यो दुईटा अवधारणा, अब त्यही भएर अघि सचिवले त्यहाँ उहाँहरूले भन्नुभयो पिएसएम कि पिएसपी भन्ने कुरा जुन छ, यो विधेयक जुन बेला ल्याइयो, विधेयक ल्याउने बेला पिएसपीकै अवधारणामा रहेर ल्याइयो र त्यस बेला नेपाल टेलिभिजन र रेडियो नेपाललाई मात्रै मर्ज गर्ने र त्यसलाई नयाँ ढङ्गले लैजाने भनेर ल्याइयो। तर यहाँ आइसकेपछि अब राष्ट्रिय सभाको संशोधन पनि छ हामीसँग र धेरैभन्दा धेरै प्रतिनिधि सभाका सदस्य मान्यज्यूहरूले, त्यो पनि अलि सिनियर अलि जान्ने बुझ्ने मान्यज्यूहरूले नै यो गोरखापत्रलाई पनि यसमा समावेश गरेर जाउँ भनेर राख्नुभयो र यहाँ समितिको अहिले त मैले देखिनँ, समितिको बैठकमा पटक पटक मान्य चन्द्र भण्डारीजीले नै यो कुरा उठाउनुभयो। अस्ति हामी एउटा सानो सानो निष्कर्षमा पुग्न खोजे जस्तो पनि अवस्था थियो। मान्य छविलाल विश्वकर्माले अब यसलाई भोलि सरकारले निर्णय गरेर लान सक्ने सम्मको बिचको बाटो खोलाउन त भनेर उहाँले भन्नु पनि भएको थियो। र यो फेरि अब यो कस्तो छ भन्नुहुन्छ भने धेरै विषय जस्तो सञ्चार कि के अर्को कि के भने जो संशोधनकर्ता मान्य हुनुहुन्छ उहाँले हालेको विषय यो कारणले मैले हालेको हो भने पो बुझ्न सजिलो हुन्थ्यो कि हामीलाई पनि। अब के उद्देश्यले कुन मनसायले कसरी हाल्नुभएको भन्ने कुरा राम्रोसँग सुन्न नै पाइएको छैन। अनि त्यस कारणले गर्दाखेरिमा अब यो विषय एउटा सैद्धान्तिक रूपले टुङ्ग्याउँ, हामी गोरखापत्र पनि लिएर जाने हो भने त्यही ढङ्गले छलफल गरौँ होइन। गोरखापत्र यसमा अट्दैन अट्दैन, त्यो हाम्रो कतै प्र्याक्टिसमा नभएको विषय होइन। अन्तर्राष्ट्रिय रूपमा पनि यो प्रिन्टेड मिडिया पनि यसमा राखेर जाने प्रचलन पनि छ होइन। त्यसरी जाउँ भन्दाखेरिमा यसका संरचनादेखि लिएर सबै कुरामा हामीले परिवर्तन गरेर जानुपर्ने हुन्छ होइन। किनभने अहिलेसम्म त हामीले रेडियो र टेलिभिजनका मात्रै अब त्यहाँका भित्रका कर्मचारी व्यवस्थापनदेखि लिएर अरू कुरा पनि त्यसरी मात्रै हाल्ने लगाएका छौँ। अब गोरखापत्र पनि मिसाउनु पर्ने हुन्छ। अब त्यसमा के गर्ने भन्ने विषयमा त समितिमै टुङ्गो लाग्नुपर्छ जस्तो लाग्छ क्या मलाई। समितिले हामीले होइन जाउँ त अब यो गोरखापत्र पनि लिएर जाउँ भन्दाखेरिमा मन्त्रालयको त्यसमा धेरै ठुलो आपत्ति हुने कुरा भएन, हामी छलफल गरेर जान सक्ने पनि भयौँ होइन। तर अब होइन अहिलेलाई यसरी नै जाउँ, अब बाटो मात्रै खोलौँ भन्ने समितिको निष्कर्ष हुन्छ भने पनि त्यसलाई अगाडि बढाउन सक्ने कुरा त भयो हाम्रो, किनभने विधेयकै त्यही थियो। तर विधेयक जुन बेला प्रस्तुत भयो त्यो बेला विधेयकको मकसद चाहिँ के हो भने अघि कानुनको सचिवले भन्नुभयो उहाँहरू सुरुदेखि नै इन्भल्भ हुनुहुन्छ। अब हामी चाहिँ अब अविच्छिन्न उत्तराधिकारवालाहरू भएर यहाँ अब यसको डिपेन्ड गरिरहेका छौँ होइन। तर उहाँहरू सुरुदेखि नै हुनुभएको हुनाले त्यति बेलाको मैले बुझेको कुरा के हो भने त्यति बेला चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजनसँग मात्रै सम्बन्धित रहेर यो विधेयक निर्माण भयो। र अब आउँदा अहिले आज हिजो त्यो 76 सालमा निर्माण भएको, हामी त अहिले 81 सालमा छौँ, के गर्ने भन्ने विषयमा एउटा मान्यज्यूहरूको बिचमा त्यसरी अब अलिकति छलफल गरेर नयाँ समझदारी बन्ने स्थितिमा हामी पुग्छौँ भने छलफल गरौँ, नभए चाहिँ फेरि अब यसमा जुन अब डिजिटलको कुरा छ, बाहिरको डिजिटल त भएन। अहिले हामीले किन सक्दैनौँ भन्नुहुन्छ भने अब हामी सरकारले, नेपाल सरकारले आधिकारिक एउटा के अरे न्युजको लागि युट्युब च्यानल चलाएको छैन। नेपाल सरकारले अर्को आधिकारिक रूपमा अर्को छुट्टै डिजिटल च्यानल चलाएको छैन। चलाएको हुन्थ्यो भने ल्याउन सकिन्थ्यो, चलाएको छैन। भोलि चलाउँदाखेरिमा के हुने भने यही अन्तर्गत चलाउनुपर्छ भन्ने कुरा चाहिँ गर्न सकिने भयो कि यही अन्तर्गत चलाउन सक्ने भयो भोलि चलेको अवस्थामा। तर अहिले आउँदाखेरि त डिजिटल प्लेटफर्ममा त टिभी पनि गयो, रेडियो पनि गयो, गोरखापत्र पनि गइराखेकै छ, अरू पनि गएका छन् भन्दा उनीहरूका डिजिटल प्लेटफर्म यहाँ आउने भए, त्यस कारणले गर्दा डिजिटल आउने भयो। तर बाहिरका अरू युट्युब भयो, अरू भयो जुन अहिलेको अवस्थामा चलिरहेका छन् तिनी कुरा सरकारको आधिकारिक पेज र आधिकारिक त्यो युट्युबहरू नभएको हुनाले त्यसलाई ल्याउने भन्ने विषय चाहिँ अब अहिले मिल्ने कुरा भएन। त्यो भोलि हुँदै जाँदाखेरिमा मिल्छ होला। जस्तो मान्य छविलाल विश्वकर्माजीले पहिले राखे जस्तो कुरा अरू पनि ल्याउन सकिने बाटो खोल्दाखेरिमा तिनी भोलि निर्माण भएछन् तिनलाई पनि ल्याएर हाल्न सकिने कुरा भयो। तर अहिले चाहिँ त्यो विषयमा जान सकिएन। अब अहिले चाहिँ मात्रै गोरखापत्र के गर्ने भन्ने विषय यहाँ संशोधन पनि भएको र छलफलमा पनि आएको भएर त्यति एउटा कुरामा छलफल गर्न सकिन्छ होला जस्तो लाग्छ। अरू विषय चाहिँ फेरि गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई। अब यो अलिकति समय त लिन्छ नै, तर अब बाहिरको अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुरा गर्ने हो भने पिएसएमको पनि छ, पिएसबीको पनि छ प्र्याक्टिस। जहाँसम्म न्युज एजेन्सीको कुरा हो, न्युज एजेन्सी चाहिँ एकै ठाउँमा हाल्ने प्र्याक्टिस छैन रहेछ। जस्तो बाहिर अन्यत्र पनि न्युज हाम्रो यहाँ राष्ट्र भने जस्तै अरूका पनि न्युज एजेन्सी हुन्छ, न्युज एजेन्सी चाहिँ अलग्गै राखेर गर्ने कुरा नै रहेछ। र हाम्रो फेरि अनलाइन मिडिया भनेर सरकारको आधिकारिक अनलाइन मिडिया छैन कि सरकारको आधिकारिक अनलाइन मिडिया नभइसकेपछि त अनि यसलाई कहाँले के ल्याएर मिसाउने हो र हामीले त्यो मिसाउने भन्ने कुरा त मिलेन। त्यस कारणले गर्दा भोलि अनलाइन मिडिया भयो भने पनि यहीँभित्र हुन पर्यो। अघि मान्य देवेन्द्र पौडेलले भन्नुभएको थियो अनक्लिक गरेर समाचारको अथोरिटी चेक गर्ने खालको त्यो त्यहाँ यसले यसरी बनाउनु पर्ने भयो होइन। तर अब अहिले छिटो गरेर जाउँ, पिएसपी गरौँ, दुईवटा रेडियो र टेलिभिजनलाई मर्ज गरौँ र गोरखापत्र पनि मर्ज गरेर बाटो खोलेर जाउँ भन्ने हुँदाखेरि यो विधेयक पनि छिटो हुने भयो, काम पनि अगाडि बढ्ने भयो होइन। अहिले गर्न लाग्यो अब गोरखापत्र पनि हालेरै जाउँ भन्दा अलिक समय त लिन्छ नै, समय लिए पनि लियोस् भनेर सोच्थ्यौँ, त्यतातिर जाने कुरा भयो के अरे त्यो सैद्धान्तिक रूपमा नराम्रो कुरा होइन। गोरखापत्र ल्याएर हाल्ने कुरा पनि सैद्धान्तिक रूपमा नराम्रो कुरा त होइन, तर व्यवहारिक रूपमा हामी अहिले तत्काल गर्न सक्छौँ भन्ने कुरा हो कि त्यति मात्रै कुरा हो। त्यस कारणले गर्दा त्यो बिचकै बाटो पनि ठिकै हो कि जस्तो हामीलाई लागेर अस्ति हामीलाई ठिकै हुन्छ होला यो पनि भनेर भनेका हौँ। यो विषयमा त अब यो क्लियरिटी फेरि भन्दा सरकारले भन्दा पनि यो क्लियरिटी समितिले गर्नु पर्छ जस्तो लाग्छ कि मलाई होइन।
सञ्चार भन्नु पर्यो क्या, त्यही हो, त्यो मात्र हो।
सञ्चार भनेर त कसरी भन्छ र?
सार्वजनिक सेवा सञ्चार भन्नु पर्यो नि त, त्यसो भए त पब्लिक सर्भिस मिडिया भन्नु पर्यो के।
नाइ नाइ, गोरखापत्र ल्याउने हुँदा त त्यो भन्न पर्यो।
गोरखापत्र ल्याउने हो,
अहिले हामी ल्याउँदै छैनौँ भनेको त्यो भन्न परेन नि त, त्यो भन्न परेन।
त्यही त कानुनले खुल्ला गरिदिने हो भने त्यो।
हामी अहिलेसम्म कुनै पनि अलग अलग तिनटै संस्था चलाइराखेको बेलामा दुईटा चलाएर जाउँ, यसको प्र्याक्टिसमा के हो त्यसपछि अगाडि बढाउँला भन्ने उद्देश्यले सरकारले त्यो बेलामा लिएर आयो। त्यस कारणले गर्दा त्यो त्यतिखेर पास हुन्थ्यो भने अहिलेसम्म दुईटा संस्था चलिसकेका हुन्थ्यो, सम्भवतः हामीले गोरखापत्र नै हेरिसकेका हुन्थ्यौँ होला आजको दिनसम्म, होइन? तर 76 सालमा आएको विधेयक अहिलेसम्म पास हुन सकेन। अहिलेसम्म पास हुन नसकेपछि हामी त्यति बेला 76 सालको कन्सेप्टमा नै छलफल गर्दैछौँ अहिले आउँदा त। त्यसो भएको हुनाले फेरि अब विधेयक फिर्ता दिन पनि सकिन्थ्यो, सक्नलाई नयाँ परिस्थितिमा सकिन्थ्यो। फेरि हामीलाई के लाग्यो भने एउटा सरकारले विधेयक पेश गर्ने, अर्को सरकारले फिर्ता लिने, खेलोमेलो यही गरिराख्नुभन्दा त बरु समितिमा जाउँ, संसदमा जाउँ, त्यही छलफल गरौँ, त्यहीबाट निष्कर्ष खोजौँ, त्यो राम्रो हुन्छ होला भनेर राष्ट्रिय सभामा विधेयक भइराखेको भएर जीवित भएर हामी यहाँ ल्याउन सक्यौँ, होइन, यहाँ आयौँ। त्यस कारणले गर्दाखेरिमा अब अहिले आउँदा एक लाइन मात्रै बदलेर यो पुग्दैन। फेरि जस्तो पिएसपीको ठाउँमा पिएसएम लेखौँ, त्यसपछि रेडियो नेपाल र नेपाल टेलिभिजनको ठाउँमा अनि गोरखापत्र पनि थपौँ मात्रै भनेर सबै कुरा पुग्दैन नि त। यसको सङ्गठनात्मक संरचना, स्ट्रक्चर सबै कुराहरू हामीले बदल्नुपर्छ। त्यसो भएको हुनाले अब अलि छिटो गरेर जाउँ, अहिले दुइटालाई गरेर जाउँ र अरूलाई नयाँलाई बाटो खोलौँ भनौँ या होइन अब ढिलो यसै ढिलो त्यसै ढिलो भइहाल्यो, अब सबै मिलाउँ भन्ने समितिले भन्छ, संसदले भन्छ भने त्यसरी जाउँ। तर हाम्रो राय अस्ति अब अलि छविलाल मान्यज्यूले जुन बाटो देखाउनु भएको थियो त्यो पनि ठिकै हो कि जस्तो पनि लाग्छ। फेरि कहिले हुने त, फेरि अब यो 76को अब 86 होला कि भन्ने डर भइसक्यो कि, त्यही भएर पनि के गर्ने भन्ने कुरा पनि हो। यसमा चाहिँ अलिक निष्कर्ष निकालौँ त समितिले। धेरै मान्यज्यूहरूले पिएसपी होइन पिएसएममा जाउँ भनेर संशोधन हाल्नुभयो। अब त्यो संशोधनलाई के गर्ने, मान्ने कि नमान्ने, त्यो संशोधनलाई ओन गर्ने कि नगर्ने भन्ने कुरा पहिलो कुरा यो संसदको समितिको कुरा हुने भयो कि होइन। समितिले हुँदैन यो सरकारले ल्याएको विधेयक पिएसपी मात्रै छ, हामी पिएसपीमै जाने हो भनेर समिति सहमत हुँदाखेरिमा सरकारले त्यसको वर्कआउट गर्ने भयो, अर्को एउटा धारणा बनाउने भयो। नभए त सरकारले त पिएसपीमै डिपेन्ड गर्ने भयो त। किन भन्नुहुन्छ भने अहिले सरकारको तर्फबाट म प्रस्तुत होइन भएन होइन, त्यही कुरै त्यही हो त। हिजो पिएसपी ल्याउने भयो, अब हाम्रो पिएसपी ठिक छैन पिएसएममा जाऊँ भनेर म कसरी भन्न सक्छु यहाँ आएर? त्यो त मैले भन्नै मिल्दैन, भन्न पनि मिल्दैन। यो पिएसपी ठिक छैन त्यस कारण पिएसमा जान पर्यो भनेर मन्त्रालयको र सरकारको धारणा खोज्नु भयो भने त्यो धारणा आउँदैन। किन भन्नुहुन्छ भने अब यो किनभने पिएसपी नै भनेर सरकारले पेश गरिसकेपछि यो पिएसपी बेठिक हो भनेर सरकारले आफ्नै विधेयकको डिफेन्ड नगरेर त अगाडि जान त्यो मोरल्ली पनि मिल्दैन, अरू कुरा पनि मिल्दैन। जहाँसम्म अनौपचारिक औपचारिक छलफलमा जे कुराहरू भइरहेका छन् होइन है, अब अन्तर्राष्ट्रिय प्र्याक्टिस यस्तो छ अथवा विज्ञहरूको सुझाव पनि यस्तो छ, यसरी जाँदा के हुन्छ भनेर समितिले एकरूप धारणा बनाउन सक्दाखेरिमा एउटा छलफलमा जान सकिँदैन, जानै सकिन्न। समितिले भनेको, सांसदहरूले भनेको, संसदले भनेको सरकार मान्नै मान्दैन, यस्तो कुरा त होइन नि त, होइन। त्यो एकदम पुरै समस्या पर्ने भयो भने सरकारले यो नगरौँ है भनेर अलिक डिफेन्ड गर्ने कुरा पनि भयो। तर पनि फेरि राम्रो गरौँ भनेर समितिले सांसदले एक ठाउँमा भन्दाखेरिमा त फेरि नमानेर जाने भन्ने कुरा त आउँदैन जस्तो मलाई लाग्छ। त्यसकारण हाम्रो सरकारको धारणा भनेको यही विधेयकै हो। अनि यसमा राष्ट्रिय सभाले संशोधन गरेको छ, सभाले गरेको संशोधनलाई सरकारले मान्दैन भन्ने कुरा भएन, किनभने सरकार सहितको बैठकले संशोधन गरेको कुरा हो। त्यसमा फेरि प्रतिनिधि सभाले थप संशोधन गर्यो भने त्यसलाई स्वीकारेर जाने कुरा हो। त्यति नै कुरा हो जस्तो लाग्छ मलाई। त्यसकारण के गर्ने भन्ने विषयमा त समितिले अथवा संसदले निष्कर्ष निकाल्ने कुरा हो जस्तो मलाई लाग्छ। धन्यवाद।